हास्य TV show Comedy Night with Champions chapter 2 को प्रसारण सुरु भएको छ। मंगलबार राति प्रसारित एपिसोड हेर्दा दर्शकले नयाँ र भव्य सेट डिजाइनको शैली देख्न पाउँछन्। बस्ने सोफादेखि सेटलाई अझै कलरफुल तुल्याइएको छ। प्रस्तुतिकरणमा पनि नयाँपन महसुस देख्न सकिन्छ। 54औं एपिसोड अर्थात् दोस्रो च्याप्टरको मंगलबार प्रसारित एपिसोड पनि रोमाञ्चक रह्यो। रामकृष्ण ढकाल, विजय बराल, वर्षा राउत सहित फिल्म मालती मङ्गलेको टोली अतिथि बनेर सोमा पुगेका थिए। सोमा कलाकारले समसामयिक राजनीति, समाज र व्यक्ति जीवनका किस्सामाथि व्यङ्ग्य गर्दै रमाइलो पस्किए। पवन भट्टराईले फिल्म कबड्डीको पात्र बिके बनेर दर्शकलाई मनोरञ्जन दिए। उक्त फिल्ममा बिके पात्र विजयले निर्वाह गरेका थिए। दर्शकमाझ यो चरित्र लोकप्रिय छँदैछ। भर्सटाइल एक्टर प्रभात लामाले हालै गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङ बनेर व्यङ्ग्य गरे। सुदन गड्याङ गुरुङ पात्रको रूपमा उनले सुदनको हाउभाउमा चोटिलो प्रहार गरे। आफूलाई हरेक पात्रमा उभ्याउन सक्ने क्षमता बोकेका प्रभातको पछिल्लो एपिसोडको प्रस्तुति दमदार देखिन्थ्यो। पछिल्लो समय राष्ट्रिय राजनीतिमा एकाएक उदाएका सुदनको यो क्यारिकेचर मनोरञ्जनात्मक र उत्तिकै अर्थपूर्ण पनि देखिन्थ्यो। पछिल्लो एपिसोडमा घरबेटी बाको रोलमा भरतमणि पौडेल, सुमन कोइराला माइकल, कैलाश कार्की जड्याको भूमिकामा देखिँदै आएका थिए। मालती मङ्गले अभिनेता बनेका मेक्सन गौडेल अतिथि बनेर बसेका थिए। कर्मसिंह लामा चाहिँ शकुन्तला र पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भूमिकामा प्रस्तुत भएका थिए। पछिल्लो समय कर्माले विविध चरित्र मार्फत दर्शकहरूको मन जितिरहेका छन्। Comedy Night with Champions Himalaya टिभीबाट हरेक मंगलबार राति 9 बजे प्रसारण हुन्छ। तपाईहरुलाई पनि च्याप्टर 2 को यो नयाँ सेट, नयाँ डिजाइन देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।